हेलो एभ्रिवान, फेरि स्वागत छ मेरो नयाँ ब्लगमा हजुरहरूलाई। आज फेरि म भिडियो बनाउँदैछु। अनि धेरै दिन भयो थियो नघुमेको कामले गर्दाखेरि, आज चाहिँ फ्री भएको छु म। अनि त्यसैले भिडियो बनाऊँ भनेर यसो पहाडतिर आएको, जङ्गलहरूको उसमा सहर बस्दा बस्दा नि धुलो, त्यसको साउन्डहरू सुन्दा सुन्दा हैरान, जङ्गलतिर आएको घुम्नलाई। हेर्न सक्नुहुन्छ। अनि यति बेला चाहिँ फागुन लागिरहेको छ, हजुरहरूलाई पनि थाहा होला फागुन लागेको छ। यति बेला चाहिँ जङ्गलमा मेन भनेको सबभन्दा राम्रो चिजहरू के पाइन्छ भन्दाखेरि लाली गुराँस हो गाइस, लाली गुराँस पाइन्छ। लाली गुराँस यति बेला फागुनतिर जङ्गलतिर लाली गुराँस पाइन्छ, जो मेरो हातमा छ अहिले फिलहाल। थुप्रै थियो त्यहाँ, तर मैले धेरै नभए तिनवटा टिपेको छु। यसो देखाउनको लागि हजुरहरूलाई। हेर्न सक्नुहुन्छ लाली गुराँस। यो हामी सानो हुँदाखेरि जङ्गलहरूमा जाँदाखेरि प्रायः जसो यही सबहरू टिपिने गर्थ्यो। अहिले कति वर्ष भयो, लमसम 10, म सानो हुँदाखेरि 11-12 को हुँदाखेरि यो सब हामी जङ्गलमा गाउँहरूमा जाँदाखेरि यही सब गर्थ्यौँ। लाली गुराँस टिपिन्थ्यो, थुप्रै चिजहरू पाइन्थ्यो। अहिले फिलहाल अब ठुलो हुँदै गयौँ, सहरतिर जाँदै गयौँ, सहरतिर बस्दा बस्दा यस्तो यस्तोहरूको मतलबै नलाग्दो रहेछ। अनि त्यही हो, यो भनेको हाम्रो पुरानो यादहरू हुन्। आज फेरि म यसलाई टिपेको छु। यो लमसम 10-15 वर्षपछि मैले फेरि आज आफ्नो हातमा टिपेको छु, देख्न पाएको छु। पहिला हामी यो सानो हुँदाखेरि खान्थ्यौँ। यसको पातहरू कस्तो ट्याङ्गी हुन्थ्यो, हल्का अमिलो अमिलो जस्तो हुन्थ्यो। अहिले चाहिँ कस्तो छ हेर्नुपर्छ। अहिले पनि बब्बाल छ। त्यही हो, आज मेरो डे अफ थियो, त्यसैले घर बस्दा रुममा, अब रुममा बस्दा बस्दा अल्छी लागेर अनि त्यसपछि सोचेँ घुम्न जाऊँ भनेर। त्यसैले अब सहरतिर नि के गइराख्नु, त्यताको पल्युसन, त्यही माथि बसहरूको ए उता ह्यान त्यान दुनियाँधरि मान्छे क्या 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 हुन्थ्यो। त्यसैले आज म जङ्गल आएको। साथीहरूको छुट्टी थियो, तिनीहरूलाई जाऊँ भनेको, अब तिनीहरू उता अरू ठाउँमा घुम्न गइरहेका छन्। म चाहिँ एक्लै आएको छु, कोही नि छैन, हेर्न सक्नुहुन्छ एक्लै छु। लास्ट गर्मी भएको छ, चढ्दा चढ्दा बानी नपरेपछि यस्तै हो। सहरहरूको गाडी घोडाको सुविधाहरूले गर्दाखेरि पहाडको उकालो चढ्नै भुलेर यस्तो छ है। पसिना हेर्न सक्नुहुन्छ, लास्ट पसिना आएको छ। एकछिन यहीँ बस्छु म आनन्द तरिकाले। अनि ब्याग नि लिएर आएको छु, हल्का यसमा पानीहरू छ, खाजाहरू छ। अनि यसो खाजा त्यही हो, खाजा पानीहरू छ, रुमालहरू छ, अनि बाँकी चिजहरू पनि छ। अब हेर्नु न कस्तो ठाउँ छ, एक्लै। एकछिन यहीँ एक्लै कहीँ बस्छु। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरहरू नि कामहरूमा बिजी हुनुहुन्छ होला। म नि वास्तवमा अब काममा बिजी हुने मान्छे खालको हो, तर अहिले चाहिँ छुट्टी छ र आनन्दले घुम्न पाएको छु। त्यही पनि अहिले बजिरहेछ 12:30 बजिरहेछ। बिहान बिहान त्यही ब्रेकफास्ट गरेँ, पराठाहरू खाएँ। अनि त्यसपछि खाना खाने टाइम लन्च गरेको छैन, लन्च गर्ने टाइम नै भयो। तर मैले प्याकिङ लिएर आएको छु बाहिर पसलबाट, चिकन चाउमिनहरू बनाएर यसो लिएर आएको छु, म हजुरलाई देखाउँछु। पहिले त गर्मी भएको छ, पसिना पुछ्छु। आनन्द लागेछ जे होस्। हजुर हो नि, अब नेपालमा भएकोलाई थाहा, नेपालमा भएकोले नि प्रायः जसो अब केटाकेटीहरू अब सहरतिर जान्छ, प्रायः जसो अब कलेजहरूमा बिजी हुन्छ, काममा बिजी हुन्छ। अनि त्यसपछि त्यस्तै यो फ्री भएको बेलामा मोबाइल चलाउने, घरमै बस्ने, त्यही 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 कामहरू हुन्छ। खासै पहाडतिर कोही जान मन लाग्दैन। गयो नि अब धेरै ग्रुपहरूमा जान्छ, तर मलाई ग्रुप भन्नाले नि एक्लै जान मन लाग्छ, एक्लै घुम्न मन लाग्छ, एकान्तमा शान्त मस्त आनन्द, आफ्नै पारा आफ्नै रिल्याक्समा जे गरे नि आफ्नै मर्जी, मस्त शान्तिले भिडियो बनाउन पायो। अनि पानी छ एक ब्यागमा। पानी ल्याउनुको कारण नि पानी धेरै पिउन्छु नि त मैले। दिनमा अब 6-7 लिटर पानी पिउनु भनेको छ मेरो गुरुजीले। अनि त्यसरी एक बोतल मात्र छ, आउने बेला 2-3 बोतल पिएर आइसकेको छु। अब यो सकेपछि बाटा बाटामा खोज्दै हिँड्यो पानी कहाँ छ भनेर। अनि त्यसपछि यो हो चिकन चाउमिन, यो प्याक गरेर लिएर आएको छु। तर प्याक गर्दाखेरि प्याक त गरिहालेँ, तर पसलवाली दिदी थियौँ, चम्चा थिएन। अब यसलाई क्यारेर खाने भन्ने कुरो हो। अब जङ्गलमा आएपछि दाउराको कमी नै छैन। यस्तोले यस्तो गर्ने अनि खाने। एउटा यो भयो, यो अहिले लन्चमा खाने। अनि त्यसपछि कति टाइम हुन्छ हल्का ड्राई फ्रुटहरू हुन्छ है, ड्राई फ्रुट नि लिएर आएको छु। हल्का हल्का जिम जान्छु नि त, त्यही कारणले ड्राई फ्रुटहरू लिएर हिँड्नुपर्छ। त्यसपछि यो बाटोमा एक्लै हिँड्दाखेरि झ्याउ लाग्यो भने यसो सुन्दै हिँड्ने। यही हो ब्यागमा यही सब चिज छ। लास्ट थाकिसकेछु। अनि त्यही हो, यो रमाइलो लागेको छ आनन्दले। मेन कुरो लाली गुराँसहरूको सिजन थियो, लाली गुराँस। यो चाहिँ अलि तिनवटा टिपेँ, अझ अहिले जाँदाखेरि 3-4वटा अझ टिप्छु। अनि त्यसपछि काम गर्नेहरूको दिदीहरू छ, तिनीहरूलाई दिन्छु। खुब मन पराउनुहुन्छ नि त दिदीहरूले, तिनीहरूलाई गिफ्ट। यस्तै हो नेचरको असली ब्युटी देख्न सक्नुहुन्छ। वास्तवमा अब के भन्ने, बोल्न त आउँदैन, त्यही पनि बोल्न खोजिरहेको छु हजुरहरूसित, एकान्त भएर शान्तमा बोलिरहेको छु। त्यो त्यस्तै हो। अनि गजबको ठाउँ छ, हेर्न सक्नुहुन्छ। रुखहरू नि मस्त मस्त राम्रो ठाउँ छ। अहिले म एकछिनमा एउटा दुइटा भिडियोहरू बनाउँछु, नेट चलेछ भने। नेट त खै चल्छ कि चल्दैन थाहा छैन, तर भिडियो चाहिँ बनाउँछु।
सिनेमेटिक भ्लग। अब राम्रो त बन्छ कि बन्दैन त्यो थाहा छैन, तर हल्का फुल्का बनाउँछु। टोयलेट आइरहेछ। अब त्यता झाडीतिर जानु पर्ला जस्तो छ टोयलेट गर्न। एकान्तमा ला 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 ला, साँझ पाखा एकान्तमा। ठ्याक्क भाइब मिल्छ कि गानासित। अलिकति माथिपट्टि घर छ, अनि त्यसपछि बाटो बाटोहरू छ, तलपट्टि हल्का तलपट्टि बाटो छ, तर म यता रिस्क लिँदै आएको एक्लै। बाघ भालु नि हुनसक्छ यो जङ्गलमा, चितुवा नि हुनसक्छ, चोरहरू नि हुनसक्छ, तर म रिस्क लिन आएको किनभने लाली गुराँसको चक्करमा। अनि त्यो कामहरू गर्दाखेरि गर्दाखेरि कामबाट रुम, रुमबाट काम, कामबाट रुम, त्यसपछि mobile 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 mobile, अनि सुत्यो सुत्यो, फेरि उठ्यो कामबाट रुम, रुमबाट काम। त्यही जिन्दगी नै त्यही एउटा लोमा फसिरहेको छ जिन्दगी। सायद हजुरहरूलाई पनि थाहा होला जिन्दगी यस्तै छ, तर एकछिन समय भयो भने निकालेर नि यस्तो ठाउँमा आउनुपर्छ। न पैसा खर्च, न गाडी घोडाको छिकछिक, न त्यो क्या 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 क्याको आवाज, शान्त चरा चुरुङ्गीको हावा चल्दा त्यो रुखहरू हल्लिन्छ हो त्यसको हो। यसो सुसु गरेर आउँछु। टोयलेट गरेर नि आएँ। अब यहाँ अलि ठिक छ भिडियोहरू बनाउनलाई नि, तर अब सोचिरहेको छु हल्का माथि जाउँ, के कस्तो छ भनेर हेर्नु पर्ला जस्तो छ। माथि जानु पर्ला जस्तो छ है। जाउँ हेरौँ के कस्तो छ माथि, के थाहा योभन्दा अझ राम्रो ठाउँ छ कि। पानी राखी रुमाल गुराँस चाहिँ भित्र हाल्छु, गुराँस चाहिँ झोलाभित्र हाल्छु। अहिले फेरि बाटोमा हिँड्दा हिँड्दा हातबाट उ भयो भने झ्याउ हुन्छ। गुराँस टिपी बनैमा। ल अब लाग्यो यहाँबाट हल्का माथितिर जाऊँ, के कस्तो छ हेर्नुपर्छ। के छुट्न त छुटेन फेरि, मोबाइल हातमा छ, अरू जेसुकै होस् छुट्यो नि। कमसेकम एक घन्टाबाट हिँडिरहेको छु म। हिँड्दै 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 लापत्ता लापत्ता भइन्छ कि क्या हो। यतातिर यस्तो छ, तर यतापट्टि अलि हल्का भित्र जङ्गल अलि गहिरो गहिरो छ क्या। थकाइला, लास्ट थकाइ। उकालो हिँड्दा हिँड्दा फ्या भइसक्यो, शरीर काम नलाग्दो भयो। सानोमा हुँदाखेरि त हामी त हो यस्ता यस्ता रुख त कम्पिटिसन खेल्थ्यो, को छिटो को छिटो चढ्ने भनेर। बारीको काल्ना काल्नाबाट हाम फालिन्थ्यो, कसले धेरै कालो हाम फाल्ने। उकालोमा दुब्र्थ्यौँ, त्यति बेला यस्तो बलियो थियो, फुर्तिलो थियौँ। अहिले त छैन, अहिले त बोसो लागेको छ, बोसो सकिन्न, अहिले सकिन्न। पहिलेका बाबुबाजेहरू 100 वर्ष, 100 वर्षभन्दा माथि हजुरआमाहरू बाँच्थे। आजकलको त चाउमिन मोमोले सकायो। 50 वर्ष नि मुस्किलले बाँच्छ कि। पहिलाको बाबुबाजे होला त आमा सल्युट दिनुपर्छ, सल्युट। दाउरा घाँसको बारी कहाँ कहाँ हो कहाँ कहाँ लिन जान्थे। अहिलेको त बाबु त्यो पानी लिएर आइज भने पनि मान्दैन। ए, त्यहाँ घर आइसकेछ। यो घर हो कि के हो कुन्नि थाहा छैन। हेर्दा होटल जस्तो छ, हेरौँ के हुन्छ। तर यो ठाउँमा म आएको छु एकचोटि। हामी म र एकजना अझ साथी आएको थियो। त्यति बेला यस्तो सजिलो बाटोबाट आएको होइन नि त हामी। हो त्यस्तो त्यस्तो बाटोबाट आएको हो, त्यो देख्नु भयो नि ऊ त्यो, हो त्यस्तो बाटोबाट आएको। म त त्यही माथि चप्पल चिप्लो। बाघ भालु नि आउन सक्छ कि यस्तो ठाउँमा। खस्यो भने त गयो, सकियो, चिरिम चैट। डर लाग्यो माइलो। मान्छे हो कि के हो यता?
दिदीहरू पो हुनुहुँदो रहेछ त। म त बाघ आयो छ डराउँदैछ भनेको त दिदीहरू पो रहेछ त। भारी बोक्दै आउनु भएको बिचरा। म यत्तिकै थाकिरहेको छु, तिनीहरूको मेहनत देखेर सल्युट छ दिदीहरूलाई। अनि आउनु त आइसकेँ आडामा। कुन ठाउँ निस्किँदो रहेछ हेरौँ है। Oh shit. कुन ठाउँ हो? यो के भन्दै हेर। हेर। ल, क्या बवाल ठाउँ छ त हौ यहाँ त, हेर्नु त। राजदरबार आएको छु क्या हो। बवाल ठाउँ छ त हौ। यो चाहिँ बन्दैछ। के भनिरहेको छ थाहा छैन है, हजुरलाई थाहा छ भने भन्नु है मलाई, यो चाहिँ के भनिरहेको छ। यस्तो बवाल ठाउँ देख्न सक्नुहुन्छ। थाहा छ भने प्लिज मलाई नि भन्नु होला, के हो यो ठाउँ, कुन ठाउँ हो? तर काम भइरहेको छ यहाँ। दाइ, यो के बन्न लागेको? यो के बन्न लागेको?
यो बिल्डिङ हो। Army camp. Army क्याम्पको बिल्डिङ।
आर्मी क्याम्पको हो? हेर्दा त स्कुल जस्तै, होटल जस्तै देखिरहेको।
स्कुल होइन सर, यो त विश्वविद्यालय भन्छ होइन? अब यसो आर्मीहरू त सब हाकिमहरू आएर बस्ने होला।
ए। यो आर्मीहरूको भवन जस्तै अरे। आर्मीहरू आयो भने, ठुल्ठुलो काम भयो भने यहीँ आउने रे। अनि विश्वविद्यालय नि भनिराख्नु थियो दाइहरूले। खै के हो, भनेपछि थाहै हुन्छ के कसो बनेको। तर बवाल ठाउँ छ क्या, हेर्नु न, यस्तो बवाल ठाउँ। यही हो, घरबाट रुमबाट निस्केपछि के के देख्न पाइन्छ पाइन्छ।
यतापट्टि काम भइरहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब यो साइड लाग्छु। एक ठाउँमा बसेर अब म एकचोटि यता कहीँ राम्रो लोकेसन छ, त्यहाँ बसेर हल्का पहिला खाजा खान्छु, लास्ट भोक लागिरहेछ। अनि त्यसपछि आनन्दले एउटा दुइटा भिडियो बनाउँछु, टिकटक भिडियो, रिल्स वगेरा बनाउँछु। ब्याट्री नि खासै छैन, लमसम ब्याट्री मैले मोबाइल चार्ज गरेको, तर चार्ज गरेर म नुहाउन धुवाउन गएको, आएर हेर्छु त 30%मा राखेको थिएँ, आएर हेर्छु त चार्जरै हल्लिरहेको। ल चार्जर हल्लिरहेको, चार्जै भएन। यस्तो गिद्दी भएर दिमाग आम्मा। त्यसपछि 5 मिनट हल्का चार्ज गरेको, 50% भएर निकालेर हिँडिहालेको। धेरै ब्याट्री त छैन, त्यो पनि सकेसम्म जति छ त्यतिको भिडियोहरू बनाउँछु। खास राम्रोसित त नबन्ला यो भिडियोहरू। अहिले चाहिँ बाटो चाहिँ ठिक छ, ठिक छ भनौँ। बाटो रोलरहरू लगाइरहेछ कि के कसो। ल पछि पछि कुरा गर्छु। बाई। बल्ल बस्ने ठाउँ पाएको छु, आनन्दको ठाउँ छ, राम्रो छ भ्यूहरू। अब यहाँ अलिकति यतापट्टि घर छ, तर ठाउँ चाहिँ बवाल छ है। हेर्नु, त्यता घर छ, म चाहिँ यता बसिरहेको छु। स्ट्यान्डिङ। ल म चाहिँ अलि भोक लाग्यो कि 1:30 बजिसकेको रहेछ। अब चाहिँ खाजा खाने टाइम। यसमा फेरि चम्चा छैन फेरि। अब यसलाई हातले खानुपर्छ, हात धुन्छु पहिला। उता बजैहरूले हेरिरहेछ के गरेछ भनेर, को न यहाँ नौलो मान्छे आयो भनेर। माटै माटो भयो। अच्छा, म अब गाना सुन्दै ब्लुटुथ। अँगालिदेऊ। चम्चै छैन।
फाइनली गाइस, आराम गर्न सकियो। भिडियोहरू बनाएर, रिल्सहरूको, टिकटक हल्का फुल्का बनाएँ। एउटा दुइटा फोटो खिचेँ, तर फोटोहरू राम्रो आएन, भिडियो नि खासै राम्रो आएन। ब्याट्री डाउन भइसकेको छ, अब 6% मात्र बाँकी छ। त्यो आजलाई यति नै। आजको दिन यतिकै गयो, जे होस् रमाइलो भयो, घुमघाम आनन्दले। तो आजको लागि यति, फेरि भेटौँला, छिटै भेटौँला। अब यो धेरै महिनापछि यो भिडियो आएको छ, हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब जरुर गरिदिनु होला। हजुरहरूलाई मनपर्छ कि पर्दैन। ल, धन्यवाद।